शनिबार यहाँको पुरा। अरे यहाँ त पुरै छोडिदियो, टिकापुरदेखिका सबै
टिकापुरदेखि महेन्द्रनगरदेखि सबै यहीँ आएको, सबै यहीँ आएको।
सब सामान किन्न।
भिड हेर न यहाँ धनगढी छ भिड नै। यहाँ के काम छ, यहाँ के काम छ?
सुनसान छ,
सामानै किन्नेको भिड हो यो।
सुनसान छ धन्दा।
न सुनचाँदी किन्ने न केही, यहाँ रासन र लुगा कपडा किन्ने।
भिड हो बाफ्रे, लास्टै भिड छ यार, लास्टै भिड छ गाइस। ओ बाफ्रे, बुवा कहाँमा बसे? ए उही कहाँमा? ल यो चाबी म समातिहाल्छु, हजुर उ गर्छु न। ल हामी पनि अब यहाँदेखि निस्किन लाग्यो। चल चल, ल निस्किसक्यो अब। ल यस्तो भिड छ। Welcome back to my new vlog and new episode. आज नयाँ दिनको सुरुवाती। आज चाहिँ हामी बाहिर जाँदैछौँ। कहाँ भन्दाखेरि बर्डर। मेरो अब हाम्रो चाहिँ घरको सामान ल्याउनु छ। के रे ल्याएर आयो त्यहीँ नानी टर्च ल्याएर आयो, नानीवाली ल्याएर आयो। र आज चाहिँ हामी जाँदैछौँ बनगाउँ सामान लिनलाई होइन। अनि घरको कस्तो भनेपछि पूजा प्लस मेरो चाहिँ व्रती बन्न होइन। के गर्ने त्यही हो। अनि व्रती बन्न पनि गर्नु पऱ्यो, अनि प्लस अरू काम पछिको काम पछि छ होइन। बुझ्नु सक्नुहुन्छ होइन, धेरै के हुनु छ र त्योमा चाहिँ। अनि मेरो त सोच आजै नगर्ने थियो, किनभने चाहिँ आय स्रोत पनि छैन आफूसँग, पैसा पनि छैन होइन। सबै चिज त्यही हुँदो रहेछ। जब आफूसँग एउटा होइन सक्षम बलियो आधार भनेको पैसा हुँदो रहेछ। अनि पैसाले मात्र पुग्दैन होइन, सबै चिज चाहिँदो रहेछ क्या होइन। त्यही भएर चाहिँ कहाँ कहाँ महसुस त हुन्छ होइन। जस्तै अहिले सायद पछाडि दाइ या भाइ भइदिएको भए सजिलो हुन्थ्यो नि त, हुन्छ क्या फिल त्यस्तो हुन्छ होइन। अब छैन त छैन होइन, जे थियो त्यो नै भएन क्या। I mean जस्तो सोचेको थिएँ होइन, जस्तो गरौँला भनेको थिएँ, एउटा कन्सेप्ट राखेको थिएँ होइन, सपना थियो, त्यो सपना चाहिँ चकनाचुर भयो भनौँ न। अनि जे भए पनि अब एकचोटि दाइभाइमा झगडा हुन्छ होइन, मनमुटाव हुन्छ, तर पनि अनि जे भए पनि पछि चाहिँ मेलमिलाप हुन्छ होइन। अब यस्तो रमझममा अब दाइभाइ हुँदा अनि सबै चिज रहर हुन्छ। ल बस बस। धनगढी पुग्यौँ हामी चाहिँ।
ए नाना त्यो टोपी कहिले गरेको?
गीता गान्ठी, यो नानु गान्ठी र नानु गान्ठी दिजु आउँदैछन्। मजाक गरेको, दिजूहरूको नाम त पार्दैन, त्यही मजाकले पारेको हो, त्यस्तो खासै केही छैन। नास्ता खाने हो? बुवा पनि भोकै छन् हुन त, म हँ नास्ता खाने उता जाने नै, मेरो ब्यालेन्स छैन।
सबै भोगेको खाना है?
बुवा कहाँ?
अनि किन खानु?
ल ल फाइनल्ली पुग्यो। यता यता यता। ल
उयो हो नि धनगढी आयो भाडा।
सबै हामी दिजु अगाडि। कति लियो? 50 रुपियाँ?
एकजना 50।
एकजनाको 50। 50 साइड छोड साइड।
म अरे मोटरसाइकलमा एकजना 50 रुपियाँ।
मोटर 50 लिन, बसमा 20 रुपियाँ लिन्छन्।
बसमा चढाउन विरोध गर्ने भए
चढान्छ नै, चढाउन आएन, ढिला हुन्छ के
विरोध गर्ने भएन फेरि।
नै कता बसमा आए पनि हुन्छ।
बस क्या त नै।
लाइन
एकै लाइन। उता माथि योभन्दा माथिको मोड छ सुरुको, त्यहाँ डबल लाइन हो, डबल ऊ छ, डबल लाइन छ। यहाँ सिङ्गल हो। भिड त के नाका बन्द हुने अरे। भिडमा कसम यस्तो भिड छ कि पुरै छोडिदियो। आज शनिबार, अनि त्यहाँ नाका बाउडरमा त झन् पुरै छोडिदियो, खतम।
नाका बन्द भनेर, नाका बन्द हुने हो भनेर अब झन् बढी सामानहरू लिन जाने आवाज जावत बढी हुन लाग्यो मान्छे।
त्यही हो। देश डुबायो ढुँडा छोराहरूले। त्यही हो। यहाँदेखि दिदीको अगाडि चाहिँ हेर्छु।
कतिको जाँदाखेरि आउँछ।
कहाँ हो दोकान?
ल अगाडि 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 दिजु
आइज।
उता स्कुटीमा। उहुइ मन्टु मन्टु। ल दिजुहरू अगाडि, आउनु एउटा दिजु अनि म बुवा। आज शनिबार हुनाले भिड यस्तो छ, यस्तो भिड छ कि, यस्तो भिड छ कि पुरै छोडिदियो। ल भिड भन्ने कुरा अब शनिबार यहाँको पुरा।
इन्डिया आउने आउने धनगढीकै आउनु।
अरे यहाँ त पुरै छोडिदियो, टिकापुरदेखिका सबै
टिकापुरदेखि टिकापुरदेखि महेन्द्रनगरदेखि सबै यहीँ आउँछ, सबै यहीँ आउँछ।
सब सामान किन्न।
भिड हेर न यहाँ धनगढी भिड नै थियो। यहाँ के काम छ, यहाँ के काम छ?
सुनसान छ,
सामानै किन्नेको भिड हो यो।
यहाँ आउनेवाला पैसा
सुनसान छ धनधन।
न सुनचाँदी किन्ने न केही, यहाँ रासन र लुगा कपडा किन्ने मात्र हो नि मान्छे त।
ल यस्तो छ।
यहाँ इन्डियातिर त पैसा भएर आउनु नेपालमा नै।
आज त अझ कम छ, अबै पछिसम्म हुने अझ बढी।
12-1 बजीसम्म त हिँड्ने ठाउँ पनि हुँदैन।
हेरे पऱ्यो कुर्ती कस्तो दामी के आयो। प्याज कति सस्तो छ यहाँ,
कति रुपियाँ किलो छ र?
60 कि कति छ प्याज?
80 त 70 त उहीँ छ, अनि
90 थियो अस्ति, घट्यो हो।
70 पुगेको छ अहिले।
अझ 70 छ।
अब सिजन नजिक नजिक आउनु
ल
अझ झन् घट्यो अब।
अब घट्छ नेपाली अब
उहाँ हाम्रोमा 500 रुपियाँ किलो छ नै खुर्सानी, यहाँ 300 350 रुपियाँ किलो।
खुर्सानी
400 रातोवाला 400।
उहीँबाट लैजाने सबै एकै ठाउँबाट सस्तो हुन्छ।
खुर्सानी नै लेखेको
खुर्सानी नै लेखाएको छिन्।
कपडा सपडा सब छ।
के नै पाइनु, सब पाइनु। उहाँ एउटा रासनको दोकान एउटा छ, अनि
ल
उसैले
उतातिर लुगाको दोकान।
ब्लग चलो। भाइ भ्लगर रे, हामी भ्लग भन्छौँ, यिनीहरू भ्लगर हो होइन।
ठुलो ठुला साउ छन् कि एकैचोटि कति लाख हुन्छ यिनीहरू।
त्यही होला, देखाउँछु जहाँसम्म हुन्छ। सामान किन्ने ठाउँ चाहिँ आइसक्यो अगाडि दिजुहरू। ल अब अनि त्यसपछि सामान त आज यस्तो भिड छ कि पुरै छोडिदिए।
अहिले आउँछु।
बाटो त हामी आएको बेला सधैँ खाली हुन्थ्यो, यो लाइन पुरा गाडीले भरिरहेको छ, यता साइडको लाइन चाहिँ हो। त्यही हो। ल यस्तै हो, प्याक छ। यहाँ आउने भनेको शनिबार छोडेर बाँकी दिन आउनुपर्छ क्या। ल यस्तो छ, यस्तो छ, यस्तो छ। हो। हाम्रो स्कुटी कहाँ हो? स्कुटी त यही पसल यहाँ छिरिके, भित्र छिरिके स्कुटी यहाँ छ।
यहीँनिर हो।
अँ यही हो दोकान त पुरा। ल बल्ल तल्ल हामी त्यो कपडा पसलबाट निस्क्यौँ।
2500 रुपियाँ।
अनि अब अहिले माथि बुवा म दिजु सबै होइन, हामीले कपडा सपडा छान्यौँ। स्टोरीमा हाल्छु म, सर्टमा, सर्ट भिडियोमा।
बाइकले लैजाइदिन्छ।
अनि त्यसपछि एउटा स्यान्डो किन्यो खोक्ने
अझ यो कपडाको गुन्टो यहाँ उचाएर ल्यायो। ए नानु, अन्त त्यहाँ कपडा किन्न जाने तिमीहरू त हेर्दै गर, म बुवालाई लिएर जान्छु।
भइहाल्छ कि। ल ठिक छ, ठिक छ। अब हामी
चिन्नु पर्दैन भने तिमीहरू खाने मात्र राख्मा पुगिजान्थ्यो उनले।
अब यो बन्द होइन गाइजहरू। ल
कसरी चल्ला नि हो? चाल्लेको ल्याऊ।
क्लिप हुन्छ कि क्लिप?
यही हो।
ओहो भिड यस्तो छ, यस्तो छ भिडमा। आज शनिबार भिडै भिड। ऊ उहाँ गए कपडा त।
दिजूहरू पछाडि, अब म चाहिँ अगाडि आएँ। अझ दिजूहरू अगाडि बिर्सिन्छ, बुवा र दिजू। अरे भाइ यार, इन्डियाको मान्छे यसरी गाडी कुदाउँछन् यार, कुरै छोडिदिउँ। ल
उहाँको भइरहन्छ।
भिड दिजु 150 रुपियाँ, 150 रुपियाँ, 500 का दुईका लागे।
परेवा 100मा दिनु लाग्छ।
ल
कहाँ हो युट्युबमा साइकलवाला?
साइकल होला कहाँ भित्र कोप्चामा बोलाउनु लाग्यो अब यार, अति अति गरिदिन्छ नि यार। छ्या, यहीँ मोडमा भनेर लाग्थ्यो, कहाँनिर पो हो यो। यस्तो भिड छ आज त बापरे, हाम्रो धनगढी बजारमा पनि त होला यति आज। खतरनाक भिड छ, खतरनाक।
1200 ठिकै लगाए हो तेरा दिएलाई।
1900 हो खासमा त त्यसमा लेख्यो। कडा महँगो छ यहाँ त, यति महँगो छ यार नेपाल। ऊ भयो पुरा त्यो उमा ऊ भयो यार रसी, अहिले धन्नै खस्ने बाँचे नै खुट्टामा लडबड्यो रसी, रसी अड्क्या हो क्या। ल आयो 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 त जुत्तावाला।
ए देख रही हूँ चाचा जी।
हो, मैले एउटा जुत्ता हेरेँ नै यस्तो दामी थियो भने भान्जालाई खतरा चाहिन्थ्यो। म देखाउँछु अहिले।
भाइ
पेपर लेदर है ये।
त्यो बुट अझैसम्म छ दिजु, ऊ त्यो बुट हेर्छ त,
कहाँ
ये 2450।
ऊ त्यहाँ हेर्छ न, चिल्लोवाला देख्छ न सानोमा।
जो आप मांग रहे थे ब्रांड ना, ब्रांड भी है। नमस्कार हजुर।
बुवालाई नमस्ते, चप्पल देखाइदेऊ न भाइ। हामी आयो, मलाई दिए बुवालाई मैले। अब लग गई अभी बर्बाद ना करो। अब नि नेपाली
म त नेपालमा मात्रै भन्यो, यहाँ पनि त्यही त्यही चलन छ। कहीँ यहाँ कहाँ भन्न लाग्थ्यो,
बुवा चप्पल धनगढी 1000 रुपियाँ दाम।
ब्रान्डेड हो एक नम्बर।
लुगा चप्पल हो त यो।
कहीँ यहाँनिर कहाँनिर भन्न लाग्थ्यो बुवाको कहीँ हो क्या, कैँची नै कहीँ मात्रै हो,
मात्र यो हेर्दै जाएन,
कपाल काट्नेवाला अरे अझ त्यो मसिनोवाला हुन्छ,
जग्गातिर
यो हेर्दै जाए।
सोध्नुपर्ने हो।
इसामा सोध्नु इसामा हुन्छ।
हेर हेर इसाउमा पाउँछ कस्मेटिकमा। ममा पर्टिकामा छु है। ए थाहा पाइ कि नै कपडा
चढ्यो नि मुस्किलै होला। कहाँनिर हो प्रतीक प्रतीक भन्यो है यार, उयो हो होइन होइन
जाम त्यहाँ अनि पछि
यहीँ भन्नु लाग्यो। आज भिडभाड चाहिँ यस्तो छ खतरनाक, पछाडि पनि त्यस्तै छ।
दुई राउन्ड लगाइसकेको साडी
प्रतीक यस्तै हुन्छ यार, यस्तै हुन्छ। अब यहाँ अलि मान्छे डिसब्यालेन्स भयो कि बिर्सियो। यही पसल हो, यही पसल हो क्या हो। चलो भिडभाड भिड यहाँको भिड हो बाफ्रे, लास्टै भिड छ यार, लास्टै भिड छ गाइस। ओ बाफ्रे, बुवा कहाँमा बसे?
बुवा अर्का बाइकिङ गइए।
ए उही कहाँमा? ल यो चाबी म समातिहाल्छु, हजुर उ गर्छु न।
समाज छिटो
ल हामी पनि अब यहाँदेखि निस्किन लाग्यो। चल चल,
नबस यहाँ कोटाउनु यहाँ।
ल निस्किसक्यो अब। ल यस्तो भिड छ, यस्तो जाम छ बाफ्रे। ऊ
बस कहाँ गयो तिमी?
ल हिँड्छु। ओ बा चाक काट्यो। ल बाई बाई। वाउ
कस्तो भिड छ आज।
खत्तम खत्तम भिड।
ल ल ल आऊ, ल आऊ आऊ आऊ, बिस्तारै आऊ।
ल ल ल त्यहाँ बस। ल बिस्तारै ल्याउनु दाइ। ल बुवा लैजाहाल्यो कहिले गएको बाउडरनिर वहाँनिर लिने हामी।
बुवा कहाँ
ल ठिक छ, हामी पनि नि। ओ बाफ्रे बल्ल तल्ल
ए बुवा कहाँ रुपियाँ
बुवा कहाँ छन्? मैले 2000 रुपियाँ दिएको थिएँ त बिहान, रुपियाँ दिएको मैले बुवालाई फेरि।
50 रुपियाँ
उनका भनाइ हुनु 50 रुपियाँ, 2000 रुपियाँ दिएर आयो म।
नै उनको नत्र के गर्नु
नै छन् त उनका पैसा नभए त कहाँ रहेछन् रुपियाँ भएर पनि नै छिन् भन्ने।
बिचरा रुपियाँ होइन, 2000 का त किने।
ल ल हामी त बजार अघि पुग्यो। छैन अटोवाला त्यहाँ फोन गरेको त्यहाँ भाउजूलाई भएन। अहिले अर्को अटो मगाएको छु कि जनकको, जनक दाइको। के गर्नु त अब। अनि नै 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 भुलिन। है रात परिसक्यो, आजकल त लामा दिन हुनाले जे होस् आइसकेको छ यार। यहाँदेखि अटो आउँछ, अटोमा जाने, सामान 3 कट्टा। भुन्टु आइ आइ
पक्काले सिकेको
राजा राजा यिनी कपाल पाल्यो पाल्यो। अब बर्तीबन्धमा काटेका कपाल के हुन, बर्तीबन्धमा काटेका कपाल लैजान नै त्यो कहाँ
अगाडि नै लैआवेले।
ए अगाडि त लैजानु भन्नु सायद हरिद्वार कहाँ लैजान नै। यति लामो पैसा बचत हुने भयो सायद 100 रुपियाँको सट्टा कति पो गइगयो।
त काट्टा नै कुण्डा त बनाउन यहाँ।
सिधै ऊ लगान, ऊ ब्लेड लगान के मामा पो छैनन् त हाम्रा त। मामा त उनी बौनियाका त उहाँ गएका छन्, इन्डिया छन्, यहाँ नै बस्दा। ल एकछिनमा अटो आउँछ, त्यसपछि अटोमा बसेको बनाउनु पर्छ होइन टक्कसँगले। मामा चाहिँ उहाँ ओहो सानो 3 कट्टा अनि एउटा झोला, अर्को झोला। अब यहाँदेखि लाग्यो घरतिर गोलिहाल्यो कि नै। बुढीलाई ग्यास्ट्रिक प्रब्लम छ, ग्यास्ट्रिक प्रब्लम गाह्रो छ यार। अघिदेखि 2 घन्टा भिनाजुको वेटमा बसेँ बसेँ बसेँ, गाडी सिक्न गएका मान्छे अहिलेसम्म आइदिएन। अब के गर्ने, घर ढिला हुन्छ, त्यही भएर फटाफट हामी चाहिँ झ्याके यार। मेरो स्थिति देखाउँ। गाडीले धोका दिएपछि यस्तै हो। दाइ तपाईँ उहाँ लाइनमा नै लाग्दा आजकल? ए आमाको त उताबाट नि अर्को ट्र्याक्टर आयो यार। ओ मा गेट खतरनाक छ यार। ओ एउटा कुरा भन्न बिर्सेँ मैले तपाईँहरूलाई माझमा। हाम्रो चाहिँ न्यु सिरियल सानी भाग 1देखि स्टार्ट हुने आँटेको छ, सबैले माया गर्नु होला है। यो चाहिँ नबिर्सेर सबैले साथ सपोर्ट अनि के हुन्छ व्यवस्था के गर्नुपर्छ त्यो व्यवस्था गरिदिनु होला है कृपया सबैले, त्यही भन्न चाहन्छु। त्यही हो सबभन्दा ठुलो कुरा। अब त के छ, यहाँदेखि हल्का अगाडि बिच छ अनि हल्का अगाडिसम्म, त्यसपछि बिचमा अझ फेरि खाडलहरू छन्।
मतलब अफ रोड छ, अनि फेरि पिच आउँछ, अनि फेरि अफ रोड आउँछ। मेरो घरको बाटो त थाहै छ, अफ रोडै हो होइन। यो चाहिँ भयो, यहाँ त्यो दोकान पहिला यहाँ थियो, अहिले त्यहाँ सर्यो। यो चाहिँ हाम्रो पहिलाको स्कुल होइन। अनि यहाँदेखि सिधै माथि सिधै टुकटुकीमा चढेर जानुपर्छ घरतिर। यो यस्तो भयो भने त कति छ कति छ। त्यो गर्ल्स टोइलेट हो, यो लेडिज टोइलेट हो। उताको बिचको आला चाहिँ ऊ हो, के भन्छ, सरको टोइलेट हो। सरको टोइलेट सधैँ सफा हुन्छ, हाम्रो टोइलेट त उयो हो फेरि, त्यहाँ त कुकुरले नि मुत्दैन होला, त्यस्तो खाले बनाएको हुन्छ केटाहरूले फोहोर। मोडै मोड मोडै मोड जिन्दगीको मोडै मोड। मेरो हाम्रो ड्याड कहाँ पुगे? ऊ त्यहाँ माथि पुगिसक्यो कि हो सायद। त्यति फास्ट त कुदाउँदैन, कुदाउँदैन, कुदाउँदैन। कहाँ पुग्यो होला धेरै पुगेपछि माथि आसपासमा होला नि सायद। त्यस्तै त्यस्तै छ। दाइ तिमी सामान ल्याउन इन्डियातिर जान्छौ कि नै?
जान्छु।
अब भने है मलाई पनि खबर गरे।
आज गएर आयो।
आज गएर आएँ हौ। हत्तेरिका यार दाइ, यार पुरा भइदियो भए त हामी उहीँ गएर ल्याएर आउँथ्यौँ त। मैले पनि आज इन्डियाबाटै ल्याएर आउँ सामान।
कुन ठाउँ?
म बनगाउँ गएको थिएँ।
किलो लियो?
हँ,
किलो?
चिनी 70। अँ, मैले 10 किलो ल्याएँ, 65 लगायो।
अर्को लिएर आयो।
चिनिया थियो नि त त्यहाँ, सधैँ जाने हुनाले 65 लगायो।
अर्को ल्यायो।
हँ, अरू त्यही पूजाको सामान भयो, दाल साल यताउति अकडङ बकडङ।
अर्को ल्यायो। दाल किलो ल्यायो।
हँ,
कति किलो?
मासको दाइ खै कति लगायो बिल हेर्नुपर्छ। 120 30 कति त्यस्तै लगायो।
कति?
120 हो कि 30 कति त्यस्तै लगायो। हजुर।
60। लगायो।